प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले आइतबार साँझ प्रधानमन्त्री बालेन्द्र सहित सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सार्वजनिक विवरण अनुसार विभिन्न मन्त्रीहरूको गरगहना, घरजग्गा र अन्य सम्पत्तिको विवरण खुलाइएको छ। तर सबैभन्दा ठुलो प्रश्न, प्रधानमन्त्री बालेन्द्र शाहसँग कति सम्पत्ति छ? आउनुहोस् पुरा विवरण हेरौँ। नयाँ सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै उठिरहेको प्रश्नका बीच उक्त विवरण सार्वजनिक गरिएको हो। सम्पत्ति सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू देखिएका छन्। सार्वजनिक विवरण अनुसार उद्योग मन्त्री गौरी कुमारीसँग सबैभन्दा धेरै सुन देखिएको छ। उनले आफ्नो विवरणमा 180 तोला सुन रहेको उल्लेख गरेकी छन्। त्यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहले भने 190 तोला गरगहना रहेको उल्लेख गरेका छन्। यद्यपि उक्त गरगहनामा सुन, चाँदी वा हिरा छुट्याएर उल्लेख गरिएको छैन। त्यस्तै गृहमन्त्री सुदन गुरुङसँग 89 तोला सुन रहेको छ भने श्रम मन्त्री रामजी यादवसँग 80 तोला सुन रहेको विवरणमा जनाइएको छ। त्यस्तै अर्थमन्त्री सोरिङ अग्लेसँग 45 तोला, भौतिक पूर्वाधार मन्त्री सुनिल लाम्सासँग 30 तोला, स्वास्थ्य मन्त्री निशा मेहतासँग 30 तोला र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलसँग 25 तोला सुन रहेको छ। त्यस्तै शिक्षा मन्त्री सस्मित पोखरेलसँग 25 तोला, परराष्ट्र मन्त्री शिशिर खनालसँग 22 तोला, महिला बालबालिका मन्त्री सीता बादीसँग 18 तोला सुन रहेको छ। त्यस्तै ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ र कानुन मन्त्री सविता गौतमसँग 15-15 तोला रहेको छ। पर्यटन मन्त्री खड्गराज पौडेलसँग 11 तोला, सञ्चार मन्त्री विक्रम तिमिल्सिनासँग 7 तोला र कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीसँग 5 तोला सुन रहेको विवरणमा उल्लेख छ। प्रधानमन्त्री बालेन्द्र शाहको सम्पत्ति विवरण अनुसार काठमाडौँमा 5 आना जग्गा रहेको छ। उनले फेसबुक, युट्युब र ट्विटरलाई पनि आफ्नो सम्पत्तिमा समावेश गरेका छन्। पारिवारिक सम्पत्ति अन्तर्गत धनुषामा उनकी आमा ध्रुवदेवी शाहको नाममा 1.2 बिघा जग्गा रहेको भने महोत्तरीमा उनका बुबा रामनारायण शाहको नाममा 9 बिघा जग्गा रहेको उल्लेख गरिएको छ। त्यस्तै उनको श्रीमती सबिना काफ्लेको नाममा 190 तोला सुन रहेको छ, जसलाई पैतृक सम्पत्ति भनिएको छ।